सो आजको यो भिडियोमा तपाईहरुलाई बताउँछु, यदि तपाईहरु एसईईको रिइक्जाम दिनुभएको थियो र तपाईहरुको एसईईको रिइक्जाममा एनजी लागेको छ, जस्तै कि एउटा विषयमा, दुईवटा विषयमा अथवा दुईभन्दा बढी विषयमा, जस्तै कि तीनवटा चारवटा विषयमा एनजी लागेको छ भने के गर्ने र यदि तपाईहरुको डी अथवा डी प्लस आएको छ भने त्यसलाई फेल मानिने कि पास मान्ने, सम्पूर्ण जानकारी साथीहरु आजको यो भिडियोमा तपाईहरुलाई दिनेछु। त्यही भएर साथीहरु तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै कुरा बुझ्नुहोला। अहिलेसम्म तपाईहरुले साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनु सब भिडियोलाई स्टार्ट गरौँ। यदि साथीहरु तपाईहरुको एसईईको रिइक्जाममा एनजी लागेको छ भने तपाईहरुलाई के गर्नुपर्छ, एउटा विषयमा अथवा दुईवटा तीनवटा विषयमा लागेको छ भने के गर्नुपर्छ, यहाँनिर देख्न सक्नुहुन्छ एनइबी रिजल्ट एन्ड न्युजले फेसबुकमा पोस्ट गरेको छ, एसईईको रिइक्जाममा एनजी आएको छ भने के गर्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसमा लेखेको छ एसईई रिइक्जामको रिजल्टमा पनि एनजी आयो। अब चैत 7 गतेदेखि हुने एसईई इक्जाम जुन सब्जेक्टमा एनजी आएको छ त्यही सब्जेक्टको मात्रै इक्जाम दिनुपर्छ। अब साथीहरु यसले के लेखेको छ भनेर, यदि तपाईहरुको साथीहरु एसईईको रिइक्जाममा एनजी लागेको छ, जस्तै कि एउटा विषयमा, दुईवटा तीनवटा विषयमा लागेको छ भने चैत 7 गतेदेखि साथीहरु एसईईको इक्जाम सुरु हुन्छ। अब तपाईहरुलाई साथीहरु जुन सब्जेक्टमा एसईईको रिइक्जाममा एनजी लागेको छ त्यो सब्जेक्टको मात्रै तपाईहरुलाई इक्जाम दिनुपर्छ। अब साथीहरु तपाईहरुले बुझिसक्नु भएको होला एसईईको रिइक्जाममा एनजी आएको छ भने के गर्नुपर्छ, अथवा तपाईहरुको डी अथवा डी प्लस आएको छ भने त्यसलाई फेल मानिने कि पास मान्ने। साथीहरु यदि तपाईहरुको डी अथवा डी प्लस आएको छ भने त्यसलाई 100% पास मानिन्छ, किनभने साथीहरु एनजीको सिस्टम रहेको छ, डी अथवा डी प्लस आयो भने त्यसलाई 100% पास मानिन्छ। I hope साथीहरु तपाईहरु सबै कुरा बुझिसक्नु भएको होला। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला।